सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि तत्काल उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले भारतले नेपालको कालापानीमा भूमि मिचेको स्पष्ट पार्दै ती समस्या समाधानका लागि तत्काल दुई मुलुकबीच उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले सोमबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो समस्यालाई अन्तर्राष्ट्रियकरण गरिहाल्न भने नमिल्ने तर्क गर्नुभयो। अध्यक्ष दाहालले लिम्पियाधुरा महाकाली नदीको मुहान भएको र यसको पूर्वको सबै भूभाग नेपालको भएको तथ्य औन्याउँदै त्यसैको आधारमा नेपाल सरकारले भारत सरकारसँग संवाद गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
सिधा जे ऐतिहासिक तथ्य हो त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पियाधुरा महाकालीको मुहान हो अनि महाकाली सीमा नदी हो, त्यस पूर्वको नेपाल हो, त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य प्रमाण दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नुपर्दछ। सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नुपर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई किनभने अब भएन भने के गर्ने त्यति बेला सोचौँला नि, अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छ।
अध्यक्ष दाहालले सीमा समस्याको विषयलाई लिएर दुई मुलुक बीचमा उत्तेजना फैलाउने काम कसैले गर्न नहुने पनि बताउनुभयो।
सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन यो विषय, हुन्छ नि, उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने तथ्य, तथ्याङ्क, दस्तावेज, ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। यो कुरा पनि एकदम प्रष्ट हुन जरुरी छ। म यहाँ के पनि जानकारी गराउन आवश्यक ठान्छु भने लिपुलेखबारे सहमति भएर लिपुलेखलाई व्यापारिक नाकाको रूपमा उहाँहरूले दुई देशको बिचमा सहमति गर्नुभयो। त्यसपछि थुप्रै प्रधानमन्त्रीहरू भारत पनि चीन पनि जाने काम भयो र म पनि भारतमा पनि गएको छु त्यो सम्झौता भए उहाँहरूको भएपछि र चीनमा पनि, र दुवै देशमा यो कुरा उठाइएको छ। लिपुलेखको बारेमा जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। भारत सरकारका नै त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि, र यो विषयलाई पुनर्विचार गरिनुपर्दछ र ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थलाई आधार बनाएर सच्याइनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका चाहिँ।
समितिको बैठकमा अध्यक्ष दाहालले लिम्पियाधुरामा नेपाली भूमि मिचिएको र सो समस्या समाधानका लागि आफूले प्रधानमन्त्री हुँदा चीन र भारत दुवै मुलुकसँग कुरा गरेको पनि बताउनु भएको थियो।